सभामुख पद रिक्त रहेको 3.5 महिनापछि नेकपाले स्थायी समिति सदस्य अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी एकीकरण अघिको भागभण्डा अनुसार नै सभामुख पूर्व माओवादी समूहले पाउनुपर्ने विषयमा पूर्व माओवादी निकटका नेताहरूले प्रचण्डलाई दबाब दिँदै आएका थिए। प्रधानमन्त्री ओली र प्रचण्ड दुवैले निकट विश्वासपात्र नेतालाई सभामुख बनाउनु पर्ने अडान राख्दै आएका थिए। अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदको हिउँदे अधिवेशनबाट पारित गराउनु पर्ने र विपक्षीहरूको आक्रामक प्रस्तुतिलाई पनि झेल्ने पात्र खोजिरहेका ओली अनुकूल व्यक्तिलाई सभामुख बनाउने योजनामा थिए। ओलीको पहिलो रोजाइमा अनुकूल सुभाष नेम्वाङ थिए, तर प्रचण्डले आफूमाथि चर्को दबाब रहेको र पूर्व भागबण्डाका आधारमा पूर्व माओवादी समूहले नै सभामुख पाउनुपर्ने अडानमा थिए। प्रचण्डको अडानमा वरिष्ठ नेता दुवै झलनाथ खनाल र माधव नेपालसँगै सचिवालय सदस्य वामदेव गौतमले पनि समर्थन गर्दै आएका थिए। संसद सचिवालयकी एक कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा पूर्व सभामुख कृष्णबहादुर महरा गत असोजमा जेल परेपछि खाली सभामुखको भूमिका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले निभाउँदै आएकी थिइन्। को हुन् सभामुखका उम्मेद्वार अग्नि सापकोटा? नेकपाले सभामुखका लागि छानेका सापकोटा सिन्धुपाल्चोकबाट 3 पटकसम्म प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। उनी 2064 र 2070 को संविधान सभा निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। 2074 सालको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट निर्वाचित सापकोटा 2035 सालमा नेकपा चौमाबाट राजनीति सुरु गरेका थिए। त्रिभुवन विश्वविद्यालयबाट स्नातक गरेका सापकोटाले 15 वर्षसम्म शिक्षण पेसा गरे। नेकपाको स्थायी समिति सदस्य रहेका 62 वर्षीय सापकोटा यसअघि 2 पटक मन्त्री भइसकेका छन्। सापकोटा 2068 सालमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री र 2072 सालको केपी ओली नेतृत्वको सरकारमा वन मन्त्री भएका थिए। 2051 असोजमा नेकपा माओवादीको केन्द्रीय सदस्य बनेका सापकोटा 2052 माघदेखि नै भूमिगत भई 2058 सालमा तत्कालीन नेकपा माओवादीको तर्फबाट गठित 3 सदस्य वार्ता टोलीका सदस्य थिए। जनयुद्धकालदेखि नै प्रचण्ड निकट सापकोटा प्रचण्डकै जोडबलमा सभामुखको उम्मेद्वार बन्न सफल भएका हुन्। सापकोटामाथि जनयुद्धकालीन एक हत्याकाण्डको आरोप लाग्दै आएकाले सभामुख भइसकेपछि उक्त मुद्दा बिउतिन सक्ने कतिपय मानव अधिकारवादीको अड्कल छ। के सापकोटाको उम्मेदवारी चयनले नेकपामा प्रचण्डको शक्ति हाबी भएको र ओली समूह कमजोर भएको देखिन्छ?